धरहरा, झापाको टावर किन धरहरालाई सेतोटावर आउँछ, खोज्दाखेरि झोले टावर आउँछ, झापाको टावरलाई केपी डट भनेर किन आउँछ भन्दाखेरि त्यो तपाईँ हाम्रो कारणले आएको छ। तपाईँ हामीले लेखिरहेको छौँ, खोजिरहेछौँ, त्यही जो जति ट्रेनमा खोजियो र स्थानीयले खोजे, के नामले त्यसलाई खोजियो होइन, के नाम भनेको छ, त्यही आधारमा गुगलले त्यसलाई अपडेट गर्छ, गुगलले नाम राखिदिन्छ। त्यो कारणले भएको, तपाईँ हामीले यो गर्नु हुँदैन। जस्तो सेतो टावरको विषयमा बालेनले भने हुन्, बालेनले भन्ने बित्तिकै सेतोटावर भन्नुपर्ने आवश्यकता छैन। किन भन्दाखेरि त्यो सेतोटावर बालेनले किन भन्ने भन्दाखेरि पहिलाको जे जे मेटेरियलले बनेको थियो त्यसैले बन्नु पर्थ्यो भन्ने उनको भनाइ हो। तर त्यो मेटेरियल त अहिले पाइँदैन पहिलाको जस्तै गरी। जस्तो सिरितिनको इँटा पाइन्छ? पाइँदैन नि, होइन। अब त्यो बाहिर वाल मासको दालबाट बनाइएको भन्ने पनि छ, त्यो चाहिँ पाइन्छ त? त्यो पनि पाइँदैन। भनेपछि कसरी बनाउने? जस्तो बनाएको छ ठिक छ, यसलाई हामीले दुरुपयोग गर्नु हुँदैन। यो हाम्रै कारणले गर्दा यस्तो भएको, तपाईँको कारणले यस्ता भयो गर्दा भएको हो, यसलाई सुधार्नुहोस्। म चाहिँ सेतोटावर भन्नेमा छैन, धरहरा भन्नेमा छु। तर झापाको टावर चाहिँ त्यो गलतै छ, त्यो त दुई दुई अर्ब लाएर गलत गरेकै हुन्। त्यो चाहिँ काठमाडौँको चाहिँ धरहरा सही छ, जे भए पनि एउटा हामीसँग स्ट्रक्चर छ, एकदम दामी छ।